यौन विलासिता होला नि त, आउँछ कहिले टिफरले मारिदिन्छु, तँलाई उठाइदिन्छु, तेरो लास गायब गर्छु, तँलाई मार्छु, काट्छु, यस्ता धेरै आउँछन्। यस्ता कुराले मलाई केही म्याटर गर्दैन।
हामीसँग हुनुहुन्छ फेममा शोभा पाठक, हजुरलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो समयमा तपाईँले धेरै कुरा बोलिरहनु भएको छ, विशेष गरेर तपाईँले चाहिँ एमाले प्रति बढी नै आक्रोश पोखिरहनु भएको छ। यसो कारण तपाईँले पहिलेदेखि नै गरिरहनु छ। केही छ पछिल्लो अपडेट तपाईँको?
यस्तो छ, मैले नेकपा एमालेको विरोध गरेको होइन, नेकपा एमाले भएको प्रवृत्तिको चाहिँ मैले विरोध गरेको हो। नेकपा एमाले भित्र भएका व्यक्तिहरूको, जो व्यक्तिले चाहिँ अपराधहरू गरिरहेका र त्यो भित्र रहेका जुन पार्टी चलाउँछु भनेर एउटा मदन भण्डारीको विचार बोकेर आएको पार्टी नेकपा एमाले केपी शर्मा ओलीले चलाउँदै आएको र उहाँले जस्ता व्यक्तिहरूलाई पक्षपोषण गर्दै आउनुभएको छ त्यसको विरुद्धको चाहिँ मेरो आवाज हो।
हजुर हजुर। एमाले प्रति तपाईँको कुनै पनि त्यस्तो छैन।
यस्तो छ, नेकपा एमाले प्रति होइन क्या, नेकपा एमालेको विचारप्रति होइन, नेकपा एमाले भित्र रहेका व्यक्तिप्रतिको हो र उनीहरूले गरेका प्रवृत्तिप्रतिको हो मेरो आपत्ति।
तपाईँले न्याय पाउनुभयो भने तपाईँ लामो समयदेखि यो दसैँ तिहारमा चाहिँ अब चाहिँ न्याय मैले पाउँछु भनिरहनु भएको थियो, अहिलेको अपडेट के छ? तपाईँले न्याय पाउनुभयो त?
यस्तो छ, न्यायालयले अब जहिले पनि सार्ने, कहिले नाता गोता यताउति गरेर न्यायालयले ढिला गरेको अवस्था छ। न्याय पाउने आशा चाहिँ मैले पूर्ण गरेको छु। अब 3 गते छिटै नै मेरो पेशी छ, यो पेशीबाट मैले न्याय पाउँछु भन्ने मलाई आशा लागेको छ।
न्यायालयप्रति तपाईँ एकदमै ऊ छ।
यस्तो छ, न्यायालय भन्दा सबैभन्दा ठुलो केही पनि हुँदैन हाम्रो देशको कानुन अनुसार।
हजुर
कि त म केपी ओली जस्तो म कानुनै मान्दिनँ भन्नु पर्यो होइन?
हजुर
यदि कानुन मान्छु, कानुन छ भन्ने हो भने अन्तिम अस्त्र त अप्नाउनु पर्यो नि त, कानुनको त्यो ढोकासम्म ढकढकाउनु त पर्यो मैले।
हजुर।
त्यसैले म ढकढकाइरहेको छु। मैले आशा गरेको छु न्यायले पक्कै पनि मलाई न्याय दिनेछ। न्यायालयले हुन त न्याय जलिसकेपछि न्यायालय जलेको उदाहरण छिटै केही समय अगाडि मात्रै तपाईँले देख्नुभएको छ। त्यस्तो नहोला, फेरि पनि यो हामी विद्रोहमा उत्रिन नपरोस्, अन्यायमा पर्न नपरोस्। न्यायालयप्रति हामीले जुन गरेका भरोसा छ, जुन आशा छ, त्यो चाहिँ मर्न दिने छैन भनेर भन्न चाहन्छु।
यो जिएनजीको विद्रोह आन्दोलन पछिको तपाईँको केसमा चाहिँ तपाईँले के परिवर्तन पाउनुभयो?
यस्तो छ, मेरो केसमा त अहिले परिवर्तन केही पनि छैन। परिवर्तन कसरी परिवर्तन हुन्छ? जेएनजीको आन्दोलनमा 78 जना भाइ बहिनीहरू आज उनीहरूले आफ्नो आत्मा दाह जस्तो गरेर एउटा बलिदान दिइसकेका छन्। जनक्रान्ति उतारेर आज भ्रष्टाचारको विरुद्ध बोल्दै गर्दा 28 वर्ष मुनिका भाइ बहिनीहरूले आफ्नो ज्यान मृत्युदण्ड जस्तो दिइसक्नु भएको छ। यस्तो अवस्थामा त यी अपराधीहरूलाई समातेका छैनन्, मेरो त के परिवर्तन हुन्छ भन्नुहोस् त? यो देशमा कानुनको पालना गर्ने भए केपी शर्मा ओलीलाई समाउनु पर्छ कि पर्दैन? आज शेख हसिनालाई यो विषय जोड्दै गर्दा आज मात्रै शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइयो। म त त्यो देशलाई सेल्युट गर्छु, त्यस्तो देश हुनुपर्छ, सम्मान गर्छु। मेरो देशमा आज यस्ता साना भाइ बहिनीहरू आज रगतको आलमा टाटो नडुबाउँदै ती अपराधीहरू सलबलाएर जताततै यत्र तत्र मन लाग्ने अभिव्यक्ति दिएर छटपटाइरहेका छन्। कानुनलाई मान्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ भन्दा यो सरकार हेरिरहेको छ, निरीह भनेर हेरेको छ। यो विडम्बना हो र यो सरकारलाई म सोध्न चाहन्छु, शेख हसिनाले त आज मृत्युदण्डको सजाय भयो, तर यो सरकारले यो केपी शर्मा ओली र रमेश लेखक लगायतका ती टिममा रहेका खापुङजी, भर्खरै मात्रै रिटायर हुनुभएका खापुङ र सिडिओलाई एउटा बयानसम्म लिन सकेको छैन। कारण के? नेकपा एमालेको निकटता रहेको कारणले हो कि भन्ने शङ्का आम जनमानसमा उब्जिएको छ र मलाई पनि त्यही लागेको छ। यदि हो रहेछ भने खबरदार, हामी सडकमा फेरि उत्रिन नपरोस्, सडकबाट ल्याएको सरकारलाई फेरि सडकमा लिएर आउँछौँ भन्न चाहन्छु।
जुन प्रकारले तपाईँले अहिले उदाहरण दिइरहनु भएको छ, बङ्गलादेशको चाहिँ जुन सर्वोच्च पदमा रहेर उनले जुन विद्रोहलाई चाहिँ मानिस मारेकी थिइन्, उनको आग्रह आदेशमा त्यसलाई चाहिँ मृत्युदण्ड दिएको छ। नेपालको न्यायालयले पनि यो निर्णय गर्छ या गर्दैन भन्ने आफ्नो ठाउँमा छ। गर्ने सम्भावना चाहिँ तपाईँ कति देख्नुहुन्छ? त्यहाँको न्यायाधीशले, न्यायालयले, अदालतले के छ त गर्ने क्षमता देख्नुहुन्छ?
यस्तो छ, तपाईँले भनिहाल्नुभयो, यस्तो छ, यो संविधानमा छैन, हाम्रो देशमा फाँसीको सजाय छैन, तर तिनीहरूलाई हदसम्म कारबाही हुन्छ होइन?
जन्म कैद त हुन सक्छ नि।
जन्मकैद हुन सक्छ, त्यही भन्दैछु म तपाईँलाई, एउटा जन्मकैद हुन सक्छ, कति वर्षसम्म जेल सजाय हुन सक्छ, त्यसको जरिवाना हुन सक्छ, तर मृत्युदण्ड छैन, बनाउनु पर्छ भन्छु म। संविधान संशोधन गरेर मृत्युदण्ड चाहिँ गर्नुपर्छ, जस्तो बलात्कारीहरूलाई र यो हत्याराहरूलाई चाहिँ जन्मकैद मात्रै होइन कि यिनीहरूलाई चाहिँ फाँसी नै दिने सजाय हुनुपर्छ भनेर भन्न चाहन्छु।
भनेपछि यो अब आउने जुन चुनावपछि बन्ने सरकारले यो गर्न सक्छ? तपाईँ पनि छैन।
यस्तो छ, गर्न नसक्ने भन्ने कुरा चाहिँ केही पनि छैन होइन?
हजुर।
अब जनताले चाहे भनेर अब जनताले चाहेका सरकार आयो भने चाहिँ पक्कै पनि हुन्छ। र चुनावको कुरा गर्नुभयो, चुनाव हुन हुँदैन।
मलाई लाग्छ चुनाव हुँदैन, हुनुपर्छ, लोकतान्त्रिक अभ्यासलाई पालना गर्नुपर्छ, तर यिनीहरूले हुन दिँदैनन्। यी दलालहरूले, यी सत्ताका भोगीहरूले गर्न दिँदैनन्। छटपटाइरहेका तपाईँहरूले देख्नुभएको छ। यहाँ कर्मचारी समात्यो भने सरकार चल्दैन, भ्रष्टाचारी समात्यो भने दल चल्दैन, अनि कसले गर्ने छ यो चुनाव? अनि भ्रष्टाचारीको लागि क्रान्ति भएको तपाईँ हामीले देख्न सकेका छौँ।
भ्रष्टाचारको चाहिँ विरुद्धमा यो आन्दोलन पनि पूर्ण रूपमा चाहिँ यसले चाहिँ समर्थन गरेको र नो करप्सन भनेर चाहिँ आन्दोलनहरू चर्किएको देखिएको छ।
हजुर हजुर,
तर अहिले के छ, करप्सन तपाईँ देखिरहनु भएको छ?
करप्सन धेरै ठाउँमा छ र यसका फाइलहरू छिटै खुल्नेछन् भन्ने मैले आशा गरेको छु यो सरकारबाट। र अहिले निडर, निष्पक्ष र एउटा जोसिलो युवा जस्तै र हरेक कुरामा चाहिँ योगदान पुर्याउनु भएका नयाँ आइजिपी यो देशले पाएको छ, दानबहादुर कार्कीज्यू। उहाँले चाहिँ यो फाइलहरू खोल्नुहुनेछ र उहाँलाई म यो पहिलोचोटि मिडियाबाट के भन्न पनि चाहन्छु भने अरू आइजिपी जस्तो विवादित नबनिकन हरेक पीडितहरूलाई न्याय दिएर हरेक प्रमाणका आधारमा तपाईँले कानुनी दायरामा ल्याएर यिनीहरूलाई भङ्गेरा जस्ता कोही पनि होइनन्, ठुला मान्छे कोही पनि छैनन्, यी भङ्गेराहरू हुन्, भङ्गेरा छोपे जस्तो गरेर लिएर आएर कानुनी दायरामा कठघरमा उभ्याउनु हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। अरू आइजिपी भन्दा विवादित नबनिकन उहाँको कार्यकाल चाहिँ सफल हुनेछ भन्ने मैले आशा गरेको छु र आम जनताले पनि यही गरेका छन्। उहाँलाई म कार्यकालको शुभकामना पनि भन्न चाहन्छु।
तर उहाँलाई पनि त विवादमा तानिएको छ, उहाँ पनि त यो जुन आन्दोलनलाई विद्रोहलाई दबाउनलाई उनको पनि भूमिका चाहिँ महत्त्वपूर्ण छ भनेर आयोगले चाहिँ उहाँलाई पत्र काटिसकेको छ,
यस्तो छ, पत्र काट्ने कुरा फरक रह्यो, किनभने उहाँ मेट्रोमा हुनुहुन्थ्यो होइन, त्यति बेला चाहिँ अब खुट्टा तान्ने प्रवृत्ति हाम्रोमा धेरै कुरा छ।
सोधपुछको लागि चाहिँ बोलाइएको छ। हजुर, हो।
सबैजनाले ज्यान जोगाउँदाखेरि उहाँले पनि त ज्यान त जोगाउनु पर्यो, पहिला आफ्नो ज्यान सुरक्षा त गर्नु पर्यो नि त। त्यो कारणले उहाँ पनि त्यहाँ विवादमा मुछिनु भएको हो। यदि दोषी हुनुहुन्छ भने उहाँलाई पनि त कारबाही होला, तर मलाई लाग्छ दानबाबुजी यति गैर जिम्मेवार हुनुहुन्न, जिम्मेवार हुनुहुन्छ र त्यो आयोगलाई पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
तपाईँले अब न्यायको विषयमा विशेष गरेर चाहिँ रविजी गृहमन्त्री हुँदा पनि त्यसमा त्यहाँ पुग्नु भएको थियो, रविजीले मलाई न्याय दिनुहुन्छ भन्दा भन्दै आफै उहाँ चाहिँ अहिले चाहिँ जेलमा हुन्छ, के छ त्यो तपाईँको अपडेट चाहिँ के थियो?
जेलमा यस्तो थियो। एउटा कुरा चाहिँ रविजीको विषयमा तपाईँले कुरा गर्नुभयो, यो भन्दै गर्दा रविजीमाथि अहिले जुन प्रतिशोध साधिएको छ यसमा म भन्न डराउँदिनँ, उहाँमाथि प्रतिशोध भएको हो। भन्दै गर्दा उहाँ गृहमन्त्री हुँदाखेरि मलाई न्याय चाहिँ दिनुभएको होइन, समाउन सक्नुहुन्थ्यो, समाउन सक्नु भएन, उहाँले पनि गफै मात्र गर्नुभयो होइन। त्यही कार्यकालमा, रविजीकै कार्यकालमा चाहिँ म उहाँको ढोकासम्म न्याय माग्न जाँदाखेरि उहाँले मलाई न्याय दिन सक्नु भएन। उहाँले मलाई न्याय दिनु भएन भन्दैमा म सचेत नागरिकको हैसियतले उहाँलाई अन्याय भयो चाहिँ भन्न छोड्दिनँ।
होइन, किन दिन सक्नु भएन उहाँले, किन सक्नु भएन दिनलाई?
अब के कारणले दिनु भएन त तपाईँहरू रविजी बाहिर निक्लेपछि शोभाजीको केस तपाईँले किन अगाडि बढाउनु भएन, महेशजीलाई जेलमा किन हाल्नु भएन भनेर तपाईँहरूले उहाँलाई सोध्ने क्वेसन हो। म त न्याय माग्न गएको थिएँ नि त, पुरानै पार्टीका भास भेषामा उहाँहरू चाहिँ लाग्नु भएर सायद जुन जोगी आए पनि कानै चिरेको हो भन्ने लागेको थियो त्यति बेला मलाई चाहिँ। र सायद उहाँ केपी शर्मा ओलीज्यूकै नजिकबाट बन्नुभएको गृहमन्त्री थियो, त्यो भएको कारणले हुनसक्छ, अन्यत्र रहेछ भने उहाँलाई नै सोध्नुहोस्।
प्रश्न कुरा उहाँलाई चाहिँ बाहिर आउँदाखेरि सोध्नु पर्ला मिडियाकर्मीले।
हजुर,
अब यो हुँदै गर्दाखेरि चाहिँ रविजीलाई पनि अहिले पछिल्लो समय उहाँलाई निकाल्नुपर्छ भनेर आवाज उठिरहेको छ। यदि दोषी छ भने उहाँलाई जेलमा राख, कानुनले सजाय तोक भनिरहेको छ।
म आफै पनि भन्छु के, यदि रवि लामिछाने दोषी हो भने छिटो फैसला गरेर उहाँलाई किनारा लगाइदिनु पर्यो, वारको पार गर्नु पर्यो, यति मात्रै भनाइ हो।
यदि हो, किन रविजीले किन झुलाइरहेछ? तपाईँको केस जस्तै छ त।
सुन्नु न, रविलाई होइन, रवि र शोभा पाठक मात्रै यो देशमा छन् भन्ने लागिरहेको छ यो सरकारलाई, यहाँका आम नेताहरूलाई। किनभने शोभा पाठकको पनि दुई दुई वर्षसम्म उच्च अदालतमा मुद्दा लडेको इतिहास छ छैन नि त। उच्च अदालत त 6 महिनामा फैसला हुन्छ भनेर हामीले राखेका अदालत र चाँडै न्याय पाउने अदालत आज हामी 2 वर्षदेखि सङ्घर्ष गरिरहेका छौँ। रविजी पनि त्यही अदालतबाट सङ्घर्ष गरिरहनु भएको छ। कहिले पेशी हट्ने, कहिले पेशी सर्ने, कहिले चाहिँ नाता पर्यो भन्ने, कहिले भ्याइएन भन्ने, यही हो। हामीमाथि प्रतिशोध भएको हो भन्ने लाग्दैन, पद र पावरको दुरुपयोग भएको भन्ने तपाईँहरूलाई लाग्दैन र भन्न सकिँदैन। न्यायको लागि हामीले के गर्नुपर्ने हो? के नितु बहिनी जस्तो शोभा पाठक मर्नुपर्ने हो? निर्मला पन्त जस्तै मर्नुपर्ने हो? सुस्मिता बहिनी जस्तो लोराले किची किची घरभित्र मर्नुपर्ने थियो र म जस्ता सयौँ नारीहरूलाई फेरि पनि मारिने कोसिस गरिन्छ यदि मेरो न्याय मारियो भने।
अब के गर्नुहुन्छ त? न्यायालयले पनि न्याय ढिलो गरिरहेको छ, तपाईँ यता बोलिरहनु भएको छ, मिडियामा आवाज उठाइरहनु भएको छ, आवाज तपाईँको सुनिएको छैन। अब के गर्नुहुन्छ हजुरले?
यस्तो छ। अब सुन्ने नसुन्ने भन्ने कुरा त दिन आउनै बाँकी छ। यदि न्यायालयले पनि अन्याय गर्यो भने चाहिँ त्यहाँ जे पनि हुन सक्छ र र मेरो मृत्यु भएर पनि म त्यो व्यक्तिलाई कठाघरमा उभ्याउँछु, किनकि कारण उसकै कारणले म आज सडकमा नङ्गिएको हो। एउटा छोरी 2-2 वर्षसम्म सडकमा नङ्गिरहेको छ, यो न्यायाधीशहरूले हेर्नु पर्दैन यो कुरा। अनि न्याय नदिने भन्ने कुरा कहाँ आशंका रहन्छ? प्रमाणका छता छुल्ल मिडियाभरि हरेक ठुल्ठुला मिनिस्ट्रीदेखिबाट राष्ट्रिय अन्तर्राष्ट्रियकरण भइसकेका छ मेरा प्रमाणहरू। यो प्रमाण देख्दा देख्दै पनि के न्यायले अन्धो हुने हो? सानालाई मात्रै कानुन, ठुलालाई चाहिँ कानुन नलाग्ने हो? सन्दीप लामिछाने समाउन सक्ने, ऐन के अरे हाम्रो महाराजीलाई समाउन सक्ने, पल शाह समाउन सक्ने, बालकृष्ण खाँड समाउन सक्ने, अनि के महेश बस्नेत समाउन नसक्ने हो? र शोभा पाठकलाई अन्यायमै पार्नुपर्ने हो र?
उहाँले त आगो बाल्छु भन्ने, मलाई समायो भने र केपी ओलीसँग त आगो बाल्छु भन्ने भन्नुभएको छ त।
आगो बाल्ने कुरा त तपाईँहरूलाई त लाग्ला, मलाई त आगो होइन सल्काउन त त्यो आगो लाउने कुरा त परेको कुरा सलाई पार्न पनि सक्नुहुन्न। यति कुरा चाहिँ बुझ्नुहोस्, त्यो मलाई थाहा छ।
उहाँले त्यो बोली मात्र उहाँको।
त्यो बोली हो, ए भगवान्, पिसा फेर्दाखेरि 5-7 जना मान्छे लिएर जानुपर्छ भनेपछि यो कति विडम्बना हो, कति लाजास्पद कुरा हो। सुत्दाखेरि 10 जना बाहिर गेटमा राखेर सुत्नुपर्छ। यदि त्यो हिम्मत छ भने शोभा पाठकको अगाडि सडकमा ल्याएर देखाउनुहोस् महेश बस्नेतलाई, सक्नुहुन्छ? सडकमा आएर पेटीमा हिँडेर देखाओस्, अगाडि पछाडि यसो गर्दै हिँडेर ल 2-4 जना नहुँदा हरेक कार्यक्रममा देख्नु भएको छैन? पिसा फेर्न जान एक्लै नसक्नेले अनि त्यहाँबाट 100 जना मान्छे कसरी ल्याउने, कहाँ ल्याउने, के का लागि ल्याउने? 3 लिटर पेट्रोल बाँडेको भरमा अस्ति 4 जना देखाएर, रमिता देखाएर पहिलोको भिडियो एआई गरेर हालेर भाइरल बनाइरहेको देख्नु भएको छैन र? नेकपा एमाले सिद्धिसक्यो। मैले 2 वर्ष अगाडि नै भनेको थिएँ नेकपा एमाले सिद्धिन्छ। एउटा महिलाको कारणले नै हरेक इतिहास समाप्त भएको थियो। फलस्वरूप शोभा पाठकले बोल्दै आएको थियो, मलाई जसरी रुवाएको थियो यो पार्टीले, त्यसरी नै नेकपा एमाले ध्वस्त भएको छ। बालुवाटारमा बसेर ऐस आरामले बसिरहेका केपी शर्मा ओली आज गुन्डुको छेउमा, त्यही पनि 15-20 जना केटाहरूको घेरामा बस्नु परेको छ। खै सुरक्षाकर्मी?
तपाईँ जस्तै अरू चाहिँ न्याय नपाएका मानिसहरू छैन यो देशमा?
धेरै दिदीबहिनीहरू हुनुहुन्छ, धेरै तपाईँहरूले देख्नु भएको छ, धेरैको इन्टरभ्यू तपाईँहरूले लिनु भएको छ, माइतीघर मण्डलामा चिच्याइरहनु भएका छ। यस्ता त घरभित्र पीडित भएका त कति छन् कति। केही समय अगाडि मात्रै जस्मिन ओझाले नेकपा एमालेमा हामीले अगाडि बढ्नको लागि हाम्रो शरीर सुम्पिनुपर्छ, हामी हेरेसमेन्टमा पऱ्यौँ भनेर एउटा बौद्धिक व्यक्तित्व हुँ म, नेपाललाई एउटा केही परिवर्तन गर्छु, एउटा महिलाको आवाज बोक्छु, पीडितको आवाज बोक्छु भनेर उहाँ एउटा सोसियल वर्कमा लागिरहेको महिलाले त बोलिरहेछन् भनेपछि त्यहाँभित्र कति विडम्बना होला। कति महिलाहरू गएर प्राइम टेलिभिजनमा रोइरहेको देख्नु भएको छ होला तपाईँले, आँखाको आँसु धारा बलिन्द्र केन्द्रीय सदस्यहरू गएर गरिरहेका छन्। कतिजना बोलिरहनु भएको छ त्यहाँभित्र केही न केही भएर नै आज उषा किरण जस्तो दिदीहरू बोलिरहनु भएको छ, छैन र? विद्या भण्डारी आफैलाई अन्यायमा परिरहेका छन् त्यो पार्टीले, त्यो पार्टीभित्रको त कति छन् कति, र अन्य ठाउँमा पनि धेरै महिलाहरू पीडित हुनुहुन्छ।
महिलाहरू किन शोषण हुन्छन् त तपाईँको अनुभवमा?
यस्तो छ, यो मेरो अनुभव होइन, यो सुन्नुहोस्, तपाईँका घरमा पनि दिदीबहिनी छन्, तपाईँका उसमा नि हुन्छन्, शक्ति पद पावरको दुरुपयोग त हुन्छ भयङ्करै, तर कारण के छ भने यो समाजलाई परिवर्तन गर्न पर्नेछ।
शक्ति र पावरले गरेर दुरुपयोग भएर।
परिवर्तन हामीबाटै सुरुवात गर्नुपर्छ। जसरी एउटा महिला घरभित्र बोल्न सक्छिन्, बाहिर बोल्न सक्दिनन्, आफ्नो आवाज उठाउन सक्दिनन्, ती महिलाले आफ्नो आवाजहरू समाजमा राख्न सक्दिनन्, सडकमा बोल्न सक्दिनन् उनीले, अनि यिनीहरूले घरभित्रै दबाएर राख्छन् र उहाँ शोषित हुनुपर्छ।
त्यस कारण चाहिँ महिलाहरू विभिन्न कारणले शोषण, पुरुष पनि त त्यस्तो अन्याय परेका छन्।
विभिन्न कारणले हुनुहुन्छ। पुरुष दाजुभाइहरू पनि कतिपय हुनुहुन्छ, नहुने होइन,
महिलाको कारणले चाहिँ महिला कारणले शोषण छैनन् पुरुषहरू त्यस्ता?
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। अब यो पहिला म आफू चाहिँ न्यायले, म आफूबाटै परिवर्तन चाहेको कारणले म आफूले न्यायको खोजी गरिरहेको छु, कतिसम्म सम्भव हुन्छ, कतिसम्म गर्न सकिन्छ भनेर एउटा उदाहरण बनेर यो चाहिँ आम नागरिकको मुद्दा हो र आधा आकाश ढाक्ने महिलाहरूको मुद्दा हो भनेर अगाडि बढिरहेको छु।
ओहो,
यो मुद्दा सक्सेस भएको दिन ती सबै महिलाहरू सडकमा आउनेछन्।
कहिले होला त अब यो फैसला?
मलाई लाग्छ छिट्टै अब 3 गते पेशी छ, 3 गते चाहिँ मेरो मुद्दा टुङ्गिन्छ र यो सरकार र दानबहादुर कार्कीज्यूले त्यस्ता अपराधीहरूलाई क्र्याप ज्याप बनाएर भङ्गेर छोपे जस्तै छोप्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
तपाईँहरू जस्तो मान्छे जो चाहिँ अहिले आफूले तपाईँलाई शोषित भनिरहनु भएको छ, शोषण गरियो मलाई, अन्याय भनिरहेछ, तपाईँहरू जस्तो मान्छे चाहिँ अबको चुनावमा उठ्नुहुन्छ कि हुँदैन? तपाईँहरू
म चुनावमा उठ्छु, अब यहाँ आउने चुनावमा म उठ्छु। उठ्दाखेरि मलाई जसले भिक्टिम बनायो त्यही ठाउँमा गएर म गुन्डुबाटै उठ्छु र भक्तपुरबाटै उठ्छु चुनाव।
गुन्डुबाट उठ्नुहुन्छ तपाईँ भक्तपुरबाट
गुन्डुबाटै उठ्छु, म गुन्डुबाटै उठ्छु, भक्तपुर, Iron to iron.
सक्नुहुन्छ त? Face to face कुरा गर्न सक्ने तपाईँलाई दिन्छ नि त भोट जनताहरूले?
यस्तो छ, जनताले भोट दिनुहुन्छ, किन दिनु हुँदैन? यस्ता आफ्ना घरमा छोरीचेली जोगाउन सकिँदैन त्यहाँनिर, त्यसको विरुद्ध बोलिरहेको छु मैले। त्यहाँ दिदीबहिनी हुनुहुन्न, त्यहाँका छोरीचेली हुनुहुन्न, अनि त्यो दाजुभाइका छोरी होइनन् हामी। आज त्यहाँ म एउटा परिवर्तन गर्छु, आफ्ना महिला दिदीबहिनी जोगाउँछु।
मेरा दिदीबहिनीलाई संरक्षण गर्छु, मेरा आमाहरू संरक्षण गर्छु, तपाईँहरूका छोरी चेलीलाई संरक्षण गर्छु भन्दै गर्दा दिनुहुन्न भने त मैले केही भन्ने बाटो छैन। माग्न जाने हो, आशा गरेको छु दिनुहुन्छ। पक्कै पनि छोरी शोभा पाठक चाहिँ हाम्रै छोरी हुन्, हाम्रै दिदीबहिनी हुन् र एउटा कसैको चेली हुन् भनेर सम्झिनुहुन्छ भन्ने मैले भक्तपुरका जनताहरूसँग आशा गरेको छु र पक्कै पनि आशा दिनुहुन्छ होला, आशाको दियो बल्छ।
गुड्डुमा पनि त्यस्ता महिलाहरू शोषित भएका छन् उहाँद्वारा,
धेरैजना हुनुहुन्छ, मैले त्यो म आफूसँगै हुँदा पनि धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मसँग धेरै आउनुभएको छ, धेरै प्रमाणहरू छ मसँग छ।
उहाँकै गाउँमा, उहाँकै छिमेकी, प्रमाण छ तपाईँसँग, तर उहाँहरू डरले कारणले बोल्न सक्नु भएको छैन होइन?
डरको कारणले, माइतीको कारणले, मामलीको कारणले, आफन्तको कारणले, इज्जतको कारणले जुन अपराधी अपराध गर्छ त्यो अपराधी खुले आम ठाउँको उठाएर हिँडिरहेको छ। हामीलाई अपराध भयो भन्दा हामीलाई लाज मानिदिनु पर्ने? यही हो समाजको परिकल्पना, हामीले परिवर्तनको परिकल्पना यही गरेका हौँ त। हामीलाई अपराध गर्नेलाई चाहिँ अपराध भयो भन्दा हामीलाई लाज हुने अपराधी चाहिँ छरपष्ट हिँडिरहेको छ, त्यसलाई लाज हुनु पर्दैन। त्यो समाजमा मुख देखाउन लायक नहुने मान्छे हिँडिरहेको छ अनि हामीलाई अपराध गर्यो भन्दा हामी चाहिँ लाज मानिदिनु पर्ने?
तपाईँलाई अहिले धम्की आएको छैन, के छ?
यस्ता धम्की त आउँछ जान्छ, मलाई केही फरक पर्दैन क्या। मैले देखेको सुतेको ठाउँबाट उठ्न नसक्ने दिएका धम्कीले मलाई केही फरक पार्दैन। त्यसले धेरै आउँछ, कहिले टिफरले मारिदिन्छु, तँलाई उठाइदिन्छु, तेरो लास गायब गर्छु, तँलाई मार्छु, काट्छु, यस्ता धेरै आउँछन्।
कस्तो कस्तो धम्की तपाईँले सहनु?
यस्ता कुराले मलाई केही म्याटर रहँदैन। भुक्ने
अश्लील शब्द पनि तपाईँलाई प्रयोग गरेको देखियो।
यस्तो छ, एउटा जनावरको संज्ञा दिएर त्यही भएर त भन्दैछु, त्यो साइबरको प्रमुखलाई त म अनेक पटक पटक भन्छु क्या, यस्तो व्यक्ति त, यस्तो प्रहरी त कोही पनि नहोस् र कोही पनि नहोस्। यस्तो धेरै लेख्दा पनि आज उन्मुक्ति दिएर बसिरहेको छ, नेकपा एमालेको झोले बनेर बसिरहेको छ। साइबर ब्युरो नेपाल प्रहरीको एउटा अङ्ग होइन कि त्यो नेकपा एमालेको एउटा अङ्ग हो भन्न चाहन्छु। र नवीन अर्यालज्यूलाई यो सुन्दै हुनुहुन्छ भने तपाईँले आम जनतालाई भनिदिनुहोस् कि तपाईँ कुनै मिडियामा त्यो व्यक्तिले एउटा जनावरको संज्ञा दिएर एउटा महिलालाई हरेक व्यक्ति लगाएर नेकेड भिडियोदेखि दुनियाँ दाजुभाइसँग बसेका फोटो हालेर चरित्र हत्या गर्दा पनि किन उन्मुक्ति दिइरहनु भएको छ? तपाईँका मुखबाट सुन्न चाहन्छन् र तपाईँहरूलाई पनि आग्रह गर्छु, एउटा मिडिया भनेको चौथो अङ्ग हो यो राष्ट्रको, तपाईँहरूले गएर सोधिदिनु होला तपाईँले किन उन्मुक्ति दिनुभएको छ, किन तामेलीमा मुद्दा राख्न पठाउनुहुन्छ, किन समातेर ल्याउन सक्नुहुन्न? शोभा पाठकले दुई शब्द बोक्दा क्र्याप ज्याप बनाएर समाउनुहुन्छ, ठुलै सुन तस्करी यस्तो गरेर। जो व्यक्ति आज समाजमा अपाच्य शब्द बोलेको छ, पत्रकारलाई काट्छु र मार्छु भनेर धम्की दिएको छ, अनि एउटा महिला जो मान्छेलाई शोषण गरिरहेको छ, जो मान्छेमाथि गुन्डागर्दी गरिरहेको छ, जो मान्छेका पेटका बच्चा मारिरहेको छ, त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँ खुलेआम छोड्न किन दिनुहुन्छ भनेर सोधिदिनु होला।
अनि यो नेपाली समाजमा चाहिँ महिला नाङ्गिँदा रमाउने एउटा समूह पनि छ, कोही चाहिँ महिला नाङ्गिँदा ढाक्नुपर्छ भन्ने पनि छन्। यो चाहिँ पछिल्लो समयमा चाहिँ महिला नाङ्गिँदा उनको चरित्र हत्या गर्दा चाहिँ रमाएर यसलाई चाहिँ एउटा काण्डको रूपमा चाहिँ मनोरञ्जन लिने तत्त्व पनि चाहिँ क्रियाशील छ त, यसलाई के भन्नुहुन्छ?
यस्तो छ, त्यो चाहिँ साइबर सेनाहरू मात्रै छन् है, धेरैजना देखिरहेका छौँ, तपाईँ हामीले पनि भोगेका छौँ र मैले आफू स्वयंले त भोगिरहेकै छु। यो साइबर सेनाहरूले आफ्ना नेताहरूलाई दिनभरि माखा धबाएर भरे बेलुका टपरी थापेर अनि त्यहाँबाट खानुपर्छ नि त, त्यस्ता व्यक्तिले त पूजा गर्ने नै भए, त्यसका लागि आफ्ना नेताहरूलाई खुसी पार्नलाई गरेका हुन्। यिनीहरू यस्ता झारपातसँग चाहिँ शोभा पाठकले त्यति धेरै टिका टिप्पणी गरिरहँदैन, त्यस्ता व्यक्तिहरू चाहिँ मेरो लागि झारपातै हुन्। लड्न पर्यो भने त्यो जो व्यक्ति मलाई भिक्टिम बनाएको छ त्योभन्दा माथिका व्यक्तिले बोल्यो भने त्यति बेला गरौँला यस्ता कुरा।
यो नेताहरूमा चाहिँ चरित्रवान चाहिँ कोही छ कि छैनन्
अब कोही छन् कि छैनन् भन्दा सबैजनालाई एउटै तुलामा चाहिँ जोख्न हुँदैन।
तपाईँको अनुभवमा त?
कतिपय व्यक्ति राम्रा पनि हुनुहुन्छ र त्यहाँभित्र धेरै अधिकांश व्यक्तिहरू कुनै न कुनै विवादमा मुछिएका र यौन काण्डमा, विशेष गरेर नेकपा एमालेमा त यौन काण्डमा मुछिएका त कति तपाईँले देखिरहनु भएको छ।
किन रहेछ यो, के रहेछ उनीहरूको चाहिँ यौन चाहिँ
अब एउटा यौन विलासिता होला नि त होइन, त्यो कारणले होला, धेरै नै देख्नु भएको छ, तपाईँहरूले सुनिरहनु भएकै छ, न्युजहरू आएकै छन्,
अझै पनि आउन पनि बाँकी छ।
अझै धेरै छन्, धेरै छन्, म निकाल्छु।
तपाईँसँग प्रमाण त धेरै छ, फेरि किन चाहिँ अझै चाहिँ प्रमाणहरू बाहिर ल्याउन सक्नु भएको छैन?
यस्तो छ, प्रमाणले काम गर्थ्यो भने त उति बेलै क्र्याप झ्याप बनाइहाल्थ्यो नि। प्रहरीले रेस्क्यु गरेर लगेको मेरो अपार्टमेन्टबाट त्यहीँ समाउनु पर्ने होइन र प्रहरीले पद पावर पैसाको कारणले ओली शासन थियो नि त त्यति बेला
हो, अनि तपाईँसँग अझै प्रमाण छ त तपाईँसँग?
छ। त्यही प्रमाणको आधारमा अब चाहिँ निष्पक्ष जनताले ल्याएको जनक्रान्तिबाट आएको सरकारले चाहिँ पक्कै पनि न्याय दिनेछ भन्ने हामीले आशा गरेका छौँ।
अनि जनताको अदालत ठुलो रहेछ नि त, तपाईँले त अब जनताको अदालतमा ल्याउनु पर्यो नि त।
र म यस्तो छ, त्यो पनि मैले सुन्नुहोस्, पहिला मेरो न्यायपालिकालाई म आधार मानिरहेको छु। सुन्नुहोस्
जेनजीका युवाहरूले त देखाइदियो जनताको पावर कति छ।
होइन, उहाँले बोलिरहनु भएको छ, उहाँहरूले बोलिरहनु भएका छ यस्ता व्यक्तिलाई पक्राउ गर्नु पर्यो भनेर भनिरहनु भएको छ र मैले पनि त्यो कुरा गरिरहेको छु। र मेरो आउँदै गरेको 3 गतेको पेशी छ, 3 गतेको पेशीमा म उच्च अदालत पाटनलाई हार्दिकतापूर्वक अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूको कारणले एउटा छोरीको चाहिँ मृत्यु नहोस्, नितु बहिनीहरू जस्तो म मर्न नपरोस्, सडकमा मर्न नपरोस्। तपाईँहरूले न्याय दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। तपाईँका घरमा छोरी चेलीहरू छन्, तपाईँका छोरी चेलीमाथि पनि यता घटना भयो भने तपाईँहरू के गर्नुहुन्थ्यो? यसलाई आत्मसात गरेर प्रमाण हेरेर कसैलाई पनि पक्ष पोषण नगरिकन पद पावर र पैसाको प्रभाव र दबावमा नपरिकन न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु।
केपी ओलीले त समाउन सकेको छैन, यसमा विषयमा तपाईँ के छ?
यस्तो छ, केपी शर्मा ओलीलाई समाउनु पर्छ। यदि म सुन्नुहोस्, जनताले चाहेका छन् मात्रै होइन, हाम्रा आँखाले देखेका छ, नाङ्गो आँखाले देखेका कुराहरू हुन्।
जनताले चाहिरहेका छन् उनलाई चाहिँ कारवाही चाहिँ के छ उहाँको?
यदि म 24 घन्टा मात्रै यहाँको गृहमन्त्री थिएँ भने म 2-4 घन्टामा केपी ओलीलाई क्र्याप ज्याप बनाएर भित्र हाल्थेँ र अनुसन्धानको दायरामा ल्याउँथेँ। सायद गृहमन्त्रीज्यूले किन सक्नुभएको छैन उहाँलाई सोध्नु होला, यो विषय फेरि मलाई नसोध्नु होला। तर गृहमन्त्रीज्यूलाई म एउटा कुरा चाहिँ भन्न चाहन्छु, तपाईँलाई के पहिला तपाईँ नेकपा एमालेकै भएको कारणले अलिकता निकटताले काम गरेको हो त? उहाँ पहिला नेकपा एमालेमै हुनुहुन्थ्यो, त्यो कारणले पो उहाँले छुन सक्नु भएको छैन कि विभिन्न के के कारणहरू छ, त्यो कारणहरू खुलस्त जनतालाई भनिदिनुहोस्। तपाईँलाई जनताले बनाएका हुन्, तपाईँले कुनै मत ल्याएर भन्नुभएको हो गृहमन्त्री होइन। तपाईँलाई चाहिँ यो रगतले, त्यो बानेश्वरका रगतका टाटाहरू उभाएका छैनन्, ती रगतबाट आउनुभएको गृहमन्त्री हो। ती भाइ बहिनीहरूको न्याय नमार्नुहोस्। यदि न्याय मर्यो भने यही जेएनजी भाइ बहिनीहरूले त्यो सडकमा आज एकजना भाइ पनि बस्नु भएको छ, हेर्नुहोस् विडम्बना, यही सरकारले बनाएको, यही भाइ बहिनीको रगतले बनाएको सरकार आज के गरिरहेछ भन्नुहोस् त?
हो हो,
दिएको छ न्याय? दिएको भए आज त्यहाँ मर्नु पर्थ्यो, त्यो भाइ कालो निलो हुनुभएको छ अरे। म पुग्न भ्याएको छैन, म केही दिनमा जाने कोसिस गरिरहेको छु।
अनसन बसिरहनु भएको छ।
हजुर, अनसन बसिरहनु भएको छ। यदि त्यो भयो भने फेरि त्यही भाइहरू त्यही सडकमा आएर उहाँहरूको दिन पनि यही नआउला भन्न सकिँदैन।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त यो देशले नयाँ आइजिपी पाएको छ, नयाँ सरकारसँगै नयाँ आइजिपी पाएको छ, उहाँलाई कार्यकालको शुभकामना। हरेक पीडितलाई पीडितको साथी प्रहरी हो भनेर र पीडितको आवाज हो भनेर चिनाउनु होला भन्न चाहन्छु। र यो सरकारलाई किन ढिलाइ गर्नुभएको छ? 28 वर्ष मुनिका भाइ बहिनीले रगत बगाएका छन्, गिदी झारेका छन्, त्यो रगतका टाटा उभाउन पाएका छैनन्, यी अपराधीहरू सलबलाएका छन्, यिनीहरूलाई तत्काल पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनु होला। र मेरो 3 गते हुँदै गरेको पेशीमा यो न्यायालयले मलाई न्याय दिनेछ भन्ने मैले पुरा आशा गरेको छु। यदि भएन भने मेरो मृत्युसम्म हुन सक्छ। त्यति बेला तपाईँहरू र आम जनमानसले यसलाई अगाडि उठाइदिएर यो मुद्दालाई अगाडि बढाएर ती अपराधीलाई कानुनी कठाघरमा ल्याइदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
समयको लागि धेरै धन्यवाद।